यो त अनि पहिलेको भन्दा पनि धेरै साँघुरो पो हुने रहेछ त टुँडिखेल त नि।
धेरै
यसरी स्टेपहरू चाहिँ माथि चाहिँ बढ्नुपर्ने, तल चाहिँ पो बढेपछि त अनि अब ड्रेनको भाग छोड्नु पर्यो। ड्रेनको भाग छोडेपछि त अनि
साँघुरो
नेसनल स्ट्यान्डर्डको ग्राउन्ड पुग्छ त यो।
साँघुरो
ऊ त्यो घर बनाएछ फेरि जहाँ प्याराफिट बनाउनु पर्ने टुँडिखेलको भाग चाहिँ झन् ठुलो पार्नुपर्ने है।
त्यहाँ घरमा
के डिजाइन एस्टिमेट है, दीर्घकालीन सोच चाहिँ नभएकै जस्तो लाग्यो, भएन हो।
त्यो भाग पनि लिनु पर्थ्यो।
कुन चाहिँ
त्यो घर भएको
त्यो त नगरकै घर हो नि।
हो।
हो, त्यहाँ केही बनाउनु नहुने थियो नि हौ।
के खाना बनाएको, के खाना बनाएको त?
त्यही त भोलिको दिनमा गएर नि यत्रो खर्च गरेर बनायो त्यो अर्थ अब देखिएन नि, राम्रो हुन्थ्यो क्या।
भवन चाहिँ धेरै अगाडि आएछ नि।
अनि यो त हाम्रो यहाँ उहाँसम्म मुहान छ, यहाँको पानी उहाँ तल लगेको हामी ऊ के अरे टोइलेटमा भित्रभित्र हो नि दाइ।
होइन सुरेन, यहाँ चाहिँ के हो अब? यहाँ ड्रेन त यही होइन त, यो तलकै ड्रेन हो त।
यो ड्रेन भयो।
अँ
अब उहाँहरूको डिजाइन के छ भने यहाँ र यहाँ वाल बस्छ, वाल बसेपछि यहाँ भित्र पानी कुद्ने हो।
अँ अँ अँ
अब यता भनेको चाहिँ अनि माथि स्ल्याब बस्छ, स्ल्याब बसिसके पछाडि हाम्रो यति त तपाईँको ड्रेनमै गएको होइन सर, ड्रेनमा गयो।
अँ अँ अँ
अब यहाँदेखि लगभग 2 मिटर 2.5 मिटरमा चाहिँ हाम्रो घेरा कोरिन्छ क्या खेल्ने,
यतातिर आइदियो त हामी भित्र आइदिन्छ।
झन्डा बोकेर कुद्ने हो नि त रेफ्री कुद्ने।
झन्डा बोकेर कुद्ने स्पेस त चाहियो नि त।
अँ।
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो त झन् बाटो ग्राउन्ड साँघुरो भयो।
अनि यो त सिधै देख्छु त भने त्यो त सिधै छ नि त यतिको।
सिधै छ, ऊ पर गएर हेर्नु नि सिधा छ है के छ, ऊ त्यहाँ बसेर हेर्नु पल्लो भित्ता देखेछ भने मलाई भन्नु।
भिडियो ऊ माथिबाट
माथिकोलाई हामीले जस्तै मिलाउन त सकिन्छ, अब यो ग्राभलिङ सबै भत्काउनु पर्दैन, यो दुईवटा मात्रै भयो भने लगभग 2 मिटर 2.5 मिटर त हाम्रो स्पेस बढ्यो नि त। अब यहाँ भएपछि यहाँ तपाईँको ड्रेन बस्यो, यो चाहिँ तपाईँको पानीको ड्रेन भइसकेपछि योभन्दा अब 2.5 मिटर उता चाहिँ फेरि रेफ्री कुद्नेलाई लगभग 2 मिटरभन्दा माथि चाहिन्छ हाम्रो 9 11 साइजको लागि 2 मिटर 3 मिटर भन्छ।
त्यहाँबाट यहाँ 2 मिटर ल्याउँदा त्यो रेफ्री कुद्ने ठाउँ राख्दा त नहुने भयो भन्ने कुरा यिनीहरूको।
अनि त्यो 3 मिटर लाँदा उहाँ पुग्छ, अनि उता त ग्राउन्ड उता 3 मिटर झार्दा यता 3 मिटर झार्दा बिचको ग्राउन्ड त अनि तपाईँको त ऊ बास्केटबल खेल्ने मात्रै हुन्छ।
फुटबल खेल्ने हुने रहेछ नि।
यो कहाँबाट ठेक्का परेको अहिले?
यो त नगरपालिकाबाटै होला।
ठेक्का नगरपालिकाले नै लगाएको रहेछ यो।
पैसा चाहिँ सङ्घको
जेठ कहाँ पैसा?
सक्यो भने जेठ 1 गते
जेठ 1 गते, एक छ असारको 10, अब 2 महिना पनि छैन।
अब 2 महिना।
के के संरचना बनिने भनिदिन्न।
अनि हाम्रो चाहिँ जनरली अब हाम्रो यो प्यारापिट हाम्रो बन्छ, हाम्रो अलिकति भत्काएर यस्तो स्टेपहरू हुन्छ।
यो के हो
हाम्रो यो चाहिँ हामीले स्ट्रेट गर्छौँ, त्यसलाई हामीले स्ट्रेट गर्छौँ।
यसै माथि सिमेन्ट लगाइदियो।
यसबाट चाहिँ हामीले के अरे यसलाई मिलाउँदै मिलाउँदै लगेर हामी प्यारापिट बनाउँछौँ। स्टोन मेसिनरीको छ सबै कामहरू। अनि यो ड्रेन चाहिँ अब हामीले त्यहाँ लगेर ड्रेन आउट त्यहाँबाट गराउँछौँ। अनि एउटा हाम्रो यो एउटा बिल्डिङ छ सानो, त्यो बिल्डिङ हाम्रो बन्छ। यही हिसाबले चाहिँ हाम्रो चाहिँ एस्टिमेटहरू गरेर हुन्छ।
यसको डिजाइन एस्टिमेटहरू केही छ कि छैन त?
डिजाइन एस्टिमेटहरू छ, डिजाइन एस्टिमेट छ, सबै कुरा छ।
छ।
यो हजुरको डिजाइन एस्टिमेट गरेरै हामीले चाहिँ यसलाई अगाडि बढाएका छौँ। अब अहिले हाम्रो ग्राउन्डको लेभल अलिक तलै छ, अब यो चाहिँ अलिक होचो पनि भएको कारणले गर्दाखेरि यसलाई अलिकति हामीले उठ्ने गरी पनि डिजाइन गरेका छौँ। अब यो चाहिँ हाम्रो क्रमागत योजना पनि छ। अब यो अर्को वर्ष फेरि यो कस्तो छ भने अर्को साल बसाली हुन्छ, अनि पैसा साल बसाली आउने भएपछि अब एकैचोटि
फ्रिज हुन्छ कि हुँदैन यो अहिलेको 1 करोड 90 लाख 79।
1 करोड 90 लाख चाहिँ प्रदेशको हाम्रो 1 करोड हो, 50-50 को लागत सहभागीको पैसा हो।
यो दुईटा मात्रै फाल्यो भने त सिधा बनिन्छ,
यो
अर्को 50 चाहिँ नगरले लगाएको हो त?
सिधा चाहिँ देखियोस् भन्ने मात्रै हो।
नगरले लगाएको हो, यो नगरको 50% हो, उसको 50% हो,
अब यसो गर्दाखेरि चाहिँ पहिले भन्दा यो स्पेस यता आयो,
प्रदेशको 50, हाम्रो 50,
हाम्रो 50
प्रदेशले
सङ्घको छैन यसमा।
हो।
पछि ठेका दिन्छ त्यो पैसा।
सङ्घको छैन हजुर। अनि हाम्रो चाहिँ यो क्रमागतमा हामीले हालेका छौँ र
यहाँनिरसम्म
सुन्नु न, यो नगरपालिकाको भयो कि प्रदेशले दिने पैसा
अर्को वर्ष पनि हाम्रो यो काम चाहिँ कम्प्लिट हुन्छ।
बिचको ग्राउन्ड चाहिँ बास्केटबल
50% भन्नुभयो नि, एकपल्ट काम भने 50 लाख रुपियाँ नगरले, 50 लाख रुपियाँ प्रदेशले।
हजुर हजुर हो,
अब त्यो पुरै रकम चाहिँ असार मसान्तभित्र काम सकेन भने प्रदेशले फेरि दिन्छ दिँदैन त्यो पैसा?
होइन नि, तपाईँको हेर्दैखेरि पहिलाभन्दा अगाडि
दिन्छ त्यो पैसा चाहिँ।
त्यो
देखियो नि,
त्यो पर चाहिँ आउने
पैसा फ्रिज भएर आउँदैन।
यो अब जम्मै यहाँ आदि फ्यालिएको रहेछ।
नै हामीले चाहिँ त्यसरी पठाएका छौँ, प्रदेशले दिने गरेको छ।
फ्रिज त्यसको मतलब फ्रिज प्रदेश सरकारको भने
तर जेनरल
पछि
असार पछाडि हामीले छुट्याएको पैसाको चाहिँ काम गर्दा हुन्छ नि, हुन्छ कि हुँदैन त? त्यसो हुँदा त नगरपालिकाको त फ्रिज हुँदैन नि त।
अब हाम्रो नगरपालिकाको हुँदैन। अब हाम्रो कुरा के छ भनेदेखि हामीले जेठ मसान्तसम्ममा काम सक्ने भनेर हाम्रो ठेका सम्झौता गरेका छौँ। अब हामीले उहाँको कार्ययोजना पनि, निर्माण व्यवसायको कार्ययोजना पनि मागेका छौँ। उसले त्यो एउटा हाम्रो बिल्डिङ चाहिँ, हाम्रो अफिस बिल्डिङ चाहिँ त्यहाँ अब एक ढलाइ हुन्छ, त्यसको फिनिसिङ हुन्छ।
सकिन्छ। र यो प्याराफिटको अब यो ड्रेनको काम छ। अब हामीले एक महिना हामीसँग अब टाइम छ, अब थोरै बर्खाको कारणले गर्दाखेरि हो, सामग्रीहरू छ,
एक महिना 2 महिना, एक महिना त
होइन, मेन चासो भनेको सुन्न, मेन
1.5 महिना छ, हामी काम सक्छौँ भनेरै हामी लागेका छौँ यसमा चाहिँ। हजुर
चासो भनेको अहिले के भने सबैको है, यहाँ पत्रकारज्यूहरूले विशेष इनिसिएसन लिएको हो।
हजुर हजुर
मेन चासो भनेको के भने यो चिज त्यसै त चौडाइ पुग्दैन, अनि यो मोडालिटीमा बनायो भने चाहिँ एकदम सानो भयो।
हजुर हजुरको यो कस्तो छ भने यहाँबाट उता 60 मिटर छ। हामीले यो चाहिँ यो पहिला जस्तो थियो, अब यो संरचना भत्काउनका लागि पनि हामीले प्रोसेस गरेका थियौँ। हजुरको भत्काउने भनेर एक खालको डिजाइन इस्टिमेट गरिवरी यो भित्र चाहिँ हामीले चाहिँ यसलाई अन्डरग्राउन्ड बनाएर यसलाई चाहिँ आरसिसी गर्ने भनेर त्यो खालको डिजाइन इस्टिमेट तयार भएर पनि फेरि पछि छलफल के भयो भने कार्यपालिकामा यत्रो ठुलो संरचना बनाइसकियो होइन, अब यहाँ त लाखौँ खर्च भएको छ, यसलाई भत्काउने भन्ने कुरामा नगरौँ भन्ने कुरामा अन्तिम कन्क्लुजनमा पुगेर अनि फेरि हामीले जे छ यसैलाई चाहिँ अब स्टोन मेसिनरीको रूपबाट अगाडि बढाउँ भनेर चाहिँ सुरु गरेको हो।
यो पछि भत्किन्छ कि भत्किँदैन?
यो भत्किँदैन।
सुन्नु सर,
अब यो कति आवश्यकता हुन्छ त्यति मात्रै भत्किन्छ। यो
एउटा कुरा नि सर, यहाँ के कुरा आयो भने कम्तीमा यो अलि यो मापदण्डको 2-11 जना खेलाडी खेल्नको लागि कम्तीमा 2 मिटर उता सार्दाखेरि चाहिँ हुन्थ्यो। अब यो चाहिँ यत्रो के भन्छ ग्राउन्ड बन्दैछ भोलि 2 मिटरको कारणले गर्दाखेरि चाहिँ यो ग्राउन्डै चाहिँ के बन्न चाहिँ राम्रो बन्ने भयो, तर जुन प्रयोजनको लागि बन्ने त्यो प्रयोजन नहुने भयो भन्ने कुरा आयो क्या सबैकोबाट।
हजुर हो, यो हो, यही कुरा चाहिँ यो हजुर हजुर
अब यो कुराको लागि चाहिँ अलिकति हामीले त सुरुवात हो होइन। अब भोलि गएर सरले भन्ने हुन्छ यो किन भत्काउने, वास्तवमा हो नि त निकै ठुलो पैसा खर्च भएको छ, यसलाई किन भत्काउने। अब फेरि यसलाई त बनाउनु चाहिँ बनाउने, तर के भयो भनेदेखि जुन प्रयोजनको लागि बनाउने त्यो प्रयोजनैको लागि काम भएन भने त बनाएर पनि कुनै अर्थ त भएन नि त। अझै पनि के भयो भने 2 मिटर कम्तीमा सर्यो भनेदेखि त यसलाई मापदण्ड पुग्छ भनेदेखि त त्यसलाई त्यो अनुसार गरौँ भन्ने उहाँ
हो, यो मुनि नै त्यस्तो छ।
लेयरको जाली थियो।
अनि यो चाहिँ हजुरको काम गर्न यदि कठिन भयो, अब यो चाहिँ अलिकति हाम्रो थोरै यहाँबाट यहाँ चाहिँ अलिकति यसलाई यो बिचको चाहिँ मैले भत्काउने भनेको छु होइन, यति यति भत्काइदिने।
यो त भत्काउनै पर्छ।
अनि अब यसलाई अब
त्यो चाहिँ के को लागि?
होइन, पहिले ड्रेन चाहिँ उहाँहरूले यहीँ बनाउने कुरा थियो, यो चाहिँ हुँदैन भनेर अस्ति मैले पनि कुरा गरेको थिएँ।
यसलाई चाहिँ भत्काइदिने।
अनि यो यता पछाडि बनाउनु पर्छ।
अनि त्यो परको अन्तिम प्याराफिट र हाम्रो यो प्याराफिटको यो बिचको यो भागलाई चाहिँ काटिदिने, ट्रिमिङ गरेर फालिदिने, जति जति माग्छ त्यति त्यति चाहिँ ट्रिमिङ गरेर फालिदिने। अनि फालेर हजुरको यो लेभलमा अब हाम्रो त्यहाँ एउटा अहिले प्याराफिटको लेभल छ, त्यो लेभलबाट यसलाई पनि यसको लेभल गरेर चाहिँ स्टोन मेसिनरीहरू अनि आरसिसी पनि छ हाम्रो बेसमा चाहिँ हामी आरसिसी राखिदिन्छौँ यो नदबोस् भन्नका लागि।
तलैसम्म हुने भयो यो।
केही न केही अब यो फ्लेक्सिबल मेटेरियल हो, स्ट्रक्चर हो, अब यसमा केही न केही क्र्याकहरू हेरक्र्याकहरू त आउन सक्ला, तर अन्यथा अब स्टोन मेसिनरी भएको
यहाँ त छिरिन्छ है, यहाँ त फेरि ट्याङ्की छ।
क्यामेरा झिक न
हुनाले हाम्रो यो बलियो गर्ने गरेको छ।
जस्तो फुटबलको कति हुन्छ चौडाइ?
जस्तै हाम्रो
स्ट्यान्डर्ड फुटबलको चौडाइ कति हुन्छ?
अहिले झिक न छिटो सफा आउँदैन यसो।
चाहिँ यता 120 र 65 होला होइन भाइ, उल्लास भाइ? हाम्रो चौडाइ 65 होइन, 65
60 मात्रै अरे क्या तँ उभिएको ठाउँबाट उता 60।
60 यस
होइन भाइ, 60 त हो कि ग्राउन्ड
फेरि हाम्रो कार्यपालिकाको टोली नै आएर यहाँ फेरि यहाँ विवाद पनि भयो क्या, यो नभत्काउँ यत्रो ठुलो कुरा भएको छ, हाम्रो घरहरू झराप पर्न सक्छ। अब पहिला पनि एकदम यो त माथिसम्म नै चर्केर चाहिँ अब अलिकति समस्या छ, पहिरोकै समस्या छ भनेर अब अलि हतार हतार पाराले पनि यो खालको अनि यहाँ घर बग्छ भनेर हजुरको माथिसम्म नै बगेको पनि रहेछ क्या,
यति खनेको यहाँ माथिल्लो घरको दुई चार घरले यहाँ हाम्रो घर बग्छ भनेर त्यो कुरा कराएको कराइ गर्दैछ।
होइन, पहिले बगेको थियो
पहिला बगेको पनि रहेछ। अनि त्यो भएकोले यो स्ट्रक्चर अब यसलाई भत्काउन पनि अब डिसिजन भएन खासमा। अनि बरु कति चाहिन्छ त्यति मात्रै भत्काउने, अनि त्यही भत्काएकोले अनि यसलाई चाहिँ अहिले स्टोन मेसिनरीबाट हामीले गर्दै जाने। अनि यसको बेस र अनि हामीले सेयरवाल हालेका छौँ भित्रपट्टि, यसलाई अलिक प्रोटेक्सन गर्नका लागि होइन, सेयरवाल हालेर चाहिँ हाम्रो चाहिँ यो बन्छ।
अब त्यो 60 मिटर स्ट्यान्डर्ड साइज हो भने अब
र हामी यो काम चाहिँ हामी जसरी पनि हामी यो सक्छौँ भन्ने छ हाम्रोमा।
लगभग यहाँबाट 2 मिटर यहाँबाट ब्याक सरो भने त जस्तै हामी चाहिँ अब कस्तो भन्दा हाम्रो भनाइ के हो भने अब हामी चाहिँ एउटा क्लबको जिम्मेवारी लिएर म यहाँ धेरैचोटि आएँ।
होला मिल्ने हो। नगरपालिका
होइन, आउनुभयो तपाईँ?
अस्ति मैले उहाँसँग पनि कुरा भयो। हामीले सबैभन्दा सुरुमा त अब यो संरचना बन्दै गर्दाखेरि यो एकदम राम्रो कुरा हो।
कार्यपालिकाले मिलाइदिने हो। अब उहाँहरूले एउटा तर त अब आखिर तिनै गर्दा त कतिको ढिलो हुन्छ र काम पनि अब समय।
अब यो राम्रो कुरा संरचना बन्दै गर्दाखेरि यही डिजाइनको संरचना बन्यो भने पहिलेभन्दा तपाईँको झन् बढी देखियो, परबाट हेर्दाखेरि देखिनु पर्यो।
परबाट नि सुरेन, परबाट डोरी टाँगेर ल्याउने नि।
उता बसे होइन, डोरी टाङ्दाखेरि अस्ति पछाडि नै थियो, पछि अगाडि गएको यो।
होइन, यो अलिकति अगाडि गएकै हो तपाईँहरू,
किनभने हामी डोरी टाङ्दाखेरि हाम्रो नेपाल चाहिँ कहाँ हुन्छ, डोरी टाङ्दा हाम्रो यता थियो, पछि
खै हामीले टाँगेको
हामीले डोरी टाँगेकै हो,
डोरी नै फुकालेर सरहरूले यता ल्याउनु भएछ।
अहिले टाँगेको छ। होइन, मैले त्यो सोलिङ गर्दा त के हो साथी भन्दा उनीहरूको भाषामा गर्दै थिएँ होइन, तर फिनिसिङ काम गरेको क्या मैले भनेको तर त्यो यसो यसो आएछ भनेको मैले।
सुरुमा नापेको भन्दा फरकै आयो। अनि यसमा हामीले विरोध पनि गऱ्यौँ, यो हुँदैन, यसो नगरौँ। किनभने मैले विजयजीसँग पनि कुरा गरेँ, हामीले यो दुईवटा मात्रै फाल्न सक्यो अथवा त्यसलाई सिधा मात्रै पार्यो भने यो माथिको भत्काउनु पर्दैन, यो तपाईँको
तर तपाईँ हामीले डोरी टाँगेको भन्दा होइन नि यार, डोरी टाँगेको
प्याराफिट र उयो त सिधा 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 बनाउनु पर्यो यार, यो यस्तो बाङ्गो पार्नु भएन नि त।
6 लेयर छ। पहिले यो बनाउँदा पनि हामी आएको थियौँ यहाँनिर। अब किनभने हाम्रो यो ग्राउन्डलाई चाहिँ हामीले नजिकको बजारको भनेर हामीले संरक्षण गरौँ, राम्रो बनाऊँ भन्ने
तर होइन अस्ति तपाईँ हामीले डोरी टाँगेको
यो हाम्रो
हेतुले हामीले यहाँ गऱ्यौँ।
होइन, यो त त्यतिकै एक्स्ट्रा गरेको हो,
अनि यो दुईवटा फुकाल्दा पनि यो पहिरो जान्छ भन्ने
त्यो गर्दा
पिसिसी गरेर राखेको
समस्यै छैन क्या।
चाहिँ तेरो खेल खेल्दाखेरि 60 मिटर पुरा हुने रहेछ।
हामीलाई चाहिँ यो पछाडि गयो भने त 60 मिटर त पुग्छ नि त जसो तसो।
त्यो भत्कियो भने
त्यो हुँदाखेरि त तपाईँको स्ट्यान्डर्ड लेभलको गेम खेलाउन सक्यो, नभए त हामी त 9 साइजमा खेलाउनु पऱ्यो नि त। 9 साइज भने त त्यो टुडी खेलमा 7 साइज खेला जस्तै हो क्या। अनि यत्रो करोडौँ खर्च गरेर बनाएको संरचना अब फेरि पछि गएर 9 साइजमै खेलाउनु पर्दाखेरि चाहिँ हामीलाई चाहिँ अलिकति असह्य भएको हो। नभए पहिले त थिँदै थियो, किन बनाइराख्नु
ए सुरेन भाइ, वास्तवमा
यो
पर्थ्यो र भन्ने कुरा।
नि यहाँ
लम्बाइ चाहिँ हाम्रो 110 मिटर छ है, हाम्रो 110 छ।
लम्बाइ त पुग्छ त, लम्बाइ चाहिँ हाम्रो पुग्छ।
अब चौडा हामी 55
अनि हामीले अस्ति
यो खाँदबारी नगरपालिकाको वडा नम्बर 7 चाहिँ यो खाँदबारी नगरपालिका पहिलो पटक 54 सालमा 53-54 नगरपालिका हुँदा चाहिँ नगरपालिकाले आफ्नै स्वामित्वमा आफैले पास गरेर लिएको यो ग्राउन्ड हो, जहाँ चाहिँ लामो समयदेखि मर्मत कार्यहरू अलिअलि अलिअलि हुँदै आएको र अहिले चाहिँ कम्तीमा पनि प्रदेश र स्थानीय तह मार्फत चाहिँ करिब 2 करोडको काम चाहिँ गर्ने गरी यहाँ प्याराफिट बनाउँदै गरेको अवस्था र यसै सन्दर्भलाई लिएर अहिलेको अवस्थामा यो बनिरहेको कामबाट चाहिँ हाम्रो ग्राउन्ड सानो हुने हो कि भनेर विशेष गरी पत्रकार मित्रज्यूहरूले चासो देखाएर हामी सबैलाई बोलाएको अवस्था र अहिले हेर्दा चाहिँ प्राविधिकहरू पनि आइसकेको नगरपालिकाको उपप्रमुखज्यू हुनुहुन्छ अनि निर्माण व्यवसायी हुनुहुन्छ, पत्रकारज्यूहरू हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो कन्सर्न के रह्यो भने अब पहाडको जिल्ला समतल जमिन प्राप्त गर्नु ज्यादै कम, त्यसमा पनि यो प्राप्त भएछ। यसलाई कम्तीमा पनि पहाडी जिल्ला हिमाली जिल्लाको चाहिँ फुटबल ग्राउन्ड चाहिँ कम्तीमा भित्र ग्राउन्ड चाहिँ 55 मिटरको होस् भन्ने चिन्ता हाम्रो र त्यो 55 मिटर चाहिँ अहिलेको यो अवस्थामा सबैको नेगोसिएसनमा प्राविधिकज्यूको भनाइअनुसार चाहिँ भित्री चाहिँ 55 है, त्यसभन्दा बाहिर चाहिँ ट्र्याक रहने र करिब 100 मिटर लम्बाइ त 100 भन्दा पनि धेर छ, त्यो चाहिँ बनाउन सक्ने गरीको एक खालको सहमति भएर हामी चाहिँ यसमा सहमति भएका छौँ र यसमा सबै निर्माण व्यवसायी, विशेष गरी यो प्राविधिकज्यूहरू र विशेष गरी पत्रकारज्यूहरू जो चाहिँ कन्सर्न गरेर यो जुन रूपमा बन्नेछ भनेर अब उहाँहरूले भन्नुभएको छ, त्यसले गर्दा हामी त्यस कुरामा चाहिँ ढुक्क भएका छौँ। सायद त्यही हिसाबले अगाडि बढ्छ। हस्, धन्यवाद। ठिक छ।
अब खाँदबारी नगरपालिकाको ल सिङ्गो सङ्खुवासभाको गौरवको रूपमा चाहिँ रहेको खाँदबारी रंगशाला
एकछिनै म पनि लिन्छु है। यो जग्गा पनि कति हो ठ्याक्कै यति जग्गा भनेर अब भनिदिनु भयो कि रुद्र सरलाई थाहा थियो।
अहिले निर्माण हुँदैछ।
रुद्र दाई
कति रोपनी हो रुद्र सर? कति रोपनी
लगभग यो जग्गाको कति रहेछ हाम्रो?
क्षेत्रफल?
थाहा छ? छैन भने छोडिदिनु हुन्छ भाउजू।
एकछिन मैले बिर्सेँ, मलाई नसोध्नु त्यसो।
8 रोपनी भन्नु छ।
यसलाई व्यवस्थित गर्नको लागि चाहिँ अहिले नगरले र प्रदेशले अलिकता खर्च पनि गरेको छ। यसको अनुगमन चाहिँ कसरी गर्नुभएको छ? यो काम हेरिराख्नु भएको छ, कस्तो लागेको छ यहाँलाई
धन्यवाद धन्यवाद।
अनुगमन समितिको संयोजक हैसियतले?
म अनुगमन समितिको संयोजक पनि हो र मैले यो ग्राउन्डमा 14 वर्ष खेलाडी पनि उत्पादन गरेँ, खेलाएँ, म प्रशिक्षक पनि थिएँ होइन। र यो एउटा खाँदबारी नगरपालिकाको मुटुमा रहेको यो रङ्गशाला चाहिँ अहिलेसम्म बनाउनका लागि चाहिँ पछि परेकोले मलाई धेरै दुःख लागिरहेको थियो। किनभने म खेलाडीको हिसाबले पनि, मैले खेलाडी अथवा प्रशिक्षकको हिसाबले पनि मैले यो भन्न चाहेँ। र हामीलाई यो एउटा खाँदबारी नगरपालिकाको मुटु पनि हो यो। अहिलेसम्म बाहिर हरेक पालिकातिर अथवा यही पालिकाको पनि अरू अरू वार्डमा खेल मैदान बनिसकेको छ। यहाँको नबनेको कारणले गर्दाखेरि मलाई दुःख पनि लागिरहेको थियो र अहिले प्रदेशले सहयोग गरेको र हाम्रो खाँदबारी नगरपालिकाको सहयोगमा चाहिँ यो चाहिँ राम्रै किसिमको राम्रै किसिमको खेल मैदान चाहिँ बन्छ भन्ने चाहिँ मलाई आशा छ। र अनुगमनको पाटोमा मैले योभन्दा अगाडि पनि यसलाई कसरी बनाउने के गर्ने भन्ने किसिमको कुरालाई लिएर यहाँ आउँदा पनि हामीले अब उहाँहरूलाई पनि हामीले सरसल्लाह पनि दियौँ। त्यो अनुसारको पनि हाम्रो प्राविधिकहरूले चाहिँ इस्टिमेट गर्नुभयो र अहिले राम्रै तरिकाको चाहिँ यो खेल मैदान चाहिँ बन्छ भन्ने किसिमको चाहिँ आशा मलाई लागेको छ। र अनुगमनको बाटोमा हामीले हेर्दा बेला बेलामा आएर हामी हेर्दै पनि छौँ र म बाटो हिँड्दा पनि यो रङ्गशाला कस्तो बन्दैछ के हुँदैछ भन्ने किसिमको कुरा गाडीमा गएँ भने पनि मन्टो बाहिर निकालेर भए पनि हेर्ने पनि गरेको छु। र आज पनि अब यहाँ आएर अब हजुरहरू आउनुभयो यहाँनिर चाहिँ अब हामीसँग चाहिँ के छ कसो छ भन्ने कुरा पनि बुझ्नुभयो। तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ यहाँ अन्त गर्छु। गर्दाखेरि तपाईँलाई यो खाँदबारी नगरपालिकाको मुटुभित्र परेको यो रङ्गशाला भएको कारणले गर्दाखेरि हामी चाहिँ अब जस्तै फुटबल खेल्न पर्यो, अरू कुनै पनि गेम एथलेटिक्सहरू खेल्न पर्यो भनेदेखि पानी सानी पर्यो भने पनि अप्ठ्यारो साह्रो गाह्रो परिराखेको थियो भने यो खेल मैदान बन्यो भने यहाँ उत्पादन हुने खेलाडीहरू चाहिँ एकदम धेरै मात्रामा चाहिँ उहाँहरू मतलब खेलाडीहरू उत्पादन हुन्छन् र उहाँहरूले सेवा सुविधा लिन पनि उहाँहरूले चाहिँ यो खेलमा चाहिँ यो मैदानमा चाहिँ खेल खेलेर उहाँहरूले चाहिँ बढीभन्दा बढी मात्रामा चाहिँ अहिलेसम्म नभएकै उत्पादन चाहिँ हुन्छ भन्ने आशा चाहिँ मैले लिएको छु।
खेल पर्यटनको पनि विकास भयो नि त।
खेल पर्यटनको पनि विकास हुन्छ यहाँनिर होइन। अब खेल पर्यटनको सबैभन्दा महत्त्वपूर्ण विषय कुरा हो। हाम्रो खेल मैदान बनेपछि सके पछाडि चाहिँ हाम्रो पर्यटक पनिहरू पनि खेल मैदानमा आएर अथवा खेल पर्यटकको हिसाबले पनि अगाडि बढ्ने किसिमको कुराहरू पनि अगाडि बढ्छ भन्ने मेरो आशा लिएको छु।
सुरेन साक्य, खाँदबारी युथ क्लबको अध्यक्ष र विशेष गरेर यो खाँदबारी रङ्गशाला एउटा खाँदबारी नगरपालिकाको आफ्नै स्वामित्वमा रहेको जग्गा जुन पहिलो हाम्रा खाँदबारीका मेयर स्वर्गीय किरण शाक्यज्यूले चाहिँ अलिकति दिगो योजनाको साथमा चाहिँ उहाँले खरिद गर्नुभएको जग्गा थियो र यो पछिल्लो क्रममा हाम्रा स्थानीय पालिकाका तर्फबाट र प्रदेशका तर्फबाट चाहिँ यो खेल ग्राउन्डलाई चाहिँ स्तर उन्नतिको लागि र यो खेल ग्राउन्ड बनाउनको लागि चाहिँ लगभग 2 करोड बजेट विनियोजित भएको र योलाई चाहिँ अलिकति व्यवस्थित गर्नको लागि चाहिँ यहाँनिर चाहिँ तपाईँको खेल मैदान बनाउने भनेर चाहिँ लागिरहँदाखेरि हामी क्लबका विभिन्न साथीहरू आएर विभिन्न क्लब जस्तै तिनपोखरी क्लब भयो, खाँदबारी क्लब, नयाँ बजार युथ क्लब लगायत विभिन्न क्लबहरू आएर बेला बेला हामीले अनुगमन गर्दै गर्दाखेरि चाहिँ यो बन्दै गरेको संरचनाले चाहिँ अलिकति हाम्रो खेल मैदान जुन खेल्ने भाग चाहिँ अलिकति साँघुरो भएको हो कि जस्तो लागेर चाहिँ हामीले यहाँ ठेकदार साहबसँग चाहिँ कुरा गरेर अस्ति हामी आएको थियौँ र कुरा गरेर चाहिँ यो भएन भनेर हामीले माग गरेका थियौँ। त्यो पश्चात पनि उहाँले म नगरपालिका पनि गएँ, प्राविधिकसँग पनि म विजयजीसँग हाम्रो रुद्रजीसँग पनि कुरा गरिसके पश्चात चाहिँ एकचोटि सल्लाह गरौँ सबैजना, किनभने यो भत्किरहने यो चाहिँ अलिकति माटो पनि दबिन्छ र यो रिक्स पनि छ। रिक्स भइसकिसके पछाडि चाहिँ यो हामीले यो ग्राबिङ जाली चाहिँ सबै निकाल्न गाह्रो पनि हुन्छ भनिसके पछाडि चाहिँ अब के गर्न सकिन्छ, किनभने हामीले त यो बन्दै गरेको संरचना चाहिँ अलिक राम्रो होस्, दिगो होस् भनेर चाहिँ यसलाई अलिकति पछाडि लान सकिन्छ भनी हाम्रो चौडाइ पनि पुग्छ भनेर चाहिँ हामीले उहाँहरूसँग सल्लाह गरे पश्चात हाम्रो नेपाल पत्रकार महासङ्घसँग चाहिँ मैले कोअर्डिनेसन गरेँ। त्यो पश्चात चाहिँ हाम्रो पत्रकार महासङ्घको सभापतिज्यूले चाहिँ आज सबै पालिकाका प्रमुख, उपप्रमुख अनि प्रशासक, समन्वय प्रमुखलाई बोलाएर चाहिँ यसको विषयमा छलफल भयो। अब आशा छ हाम्रो प्राविधिकजीहरूले भनेअनुसार, हाम्रो प्राविधिक सरहरूले भनेअनुसार चाहिँ अब उहाँहरूको भनेअनुसार चाहिँ अब खेल ग्राउन्डको मापदण्ड पुग्छ अथवा खेल ग्राउन्ड चाहिँ तपाईँको 55, चौडाइ 55 र लम्बाइ चाहिँ 100 हुन्छ भन्ने उहाँहरूले हामीलाई आश्वासन दिनुभएको छ। त्यति भयो भने अब यो पहाडी जिल्ला हो, हामीले त्यसलाई चाहिँ अलिकति मिलाएर व्यवस्थापन गर्न सकिन्छ जस्तो लाग्छ।
अब हामीले यो चाहिँ हाम्रो लगभग हाम्रो 2 करोडको लागत अनुमान हो हाम्रो। अब अहिले चाहिँ हाम्रो 1 करोड 47 लाख जतिको हाम्रो यो ठेक्का सम्झौता भएको छ र हामीले चाहिँ यो जेठ असारको 15 गतेसम्ममा हामीले यो काम सक्ने गरेको हाम्रो त्यो हिसाबले हामी लागेको छौँ। हाम्रो मेन बिल्डिङको अलिक टाइम लाग्ने त्यो भइसकेको छ र अब यो काम चाहिँ हामी अलिकति जन पनि परिचालन गरेर अब हामी एक दुई दिनभित्रमा हामीले त्यो खालको प्लान गरेका छौँ। र हाम्रो मेन समस्या पानी भएको हुनाले पानी पटाउनका लागि हामीले हिम पाइपहरू ल्याइसकेका छौँ। अब भोलिदेखि हिम पाइप पटाउने बित्तिकै अनि हामी यो काम हामी समयभित्रै सक्ने गरेको हाम्रो टार्गेटमा छ र हामीले निर्माण व्यवसायलाई पनि यो चाहिँ तपाईँहरूको सेड्युल पनि ल्याउनु भनेर उहाँहरूले सेड्युल पनि हामीलाई दिनुभएको छ र हामी काम सक्छौँ भनेर उहाँहरूले हामीलाई कमिटमेन्ट पनि गर्नुभएको छ र त्यसो भएको हुनाले यो हामी सक्छौँ यति काम चाहिँ र भोलिदेखि काम हामी सम्पन्न गर्छौँ।
ल यो चाहिँ प्रतिबद्धतै भयो, तपाईँको प्रतिबद्धतै भयो, समयमा काम सकिन्छ।
एकदम प्रतिबद्धतै हो यो कुरा।
ल धन्यवाद सर है त।
निर्माण व्यवसायी को को हुनुहुन्छ?
निर्माण व्यवसाय चाहिँ एनडी इन्जिनियरिङ भन्ने काठमाडौँको हुनुहुन्छ। उहाँहरूले चाहिँ अब यो हामीसँग चैतको 21 गते हाम्रो एग्रिमेन्ट गरेको हो र उहाँ युद्ध स्तरमा लाग्नु भएको छ काममा चाहिँ, कामको प्रोग्रेस देखाउनुपर्छ, अलिकति काम नगरिकन हुँदैन भन्ने कुराले चाहिँ उहाँ आफै पनि यहाँ खटेर बसिरहनु भएको छ। उहाँको सायद इन्जिनियर यहीँ हुनुहुन्छ र उहाँ ढुक्कै यहाँ काम गर्नुभएको हुनाले अलिकति चाहिँ काम चाहिँ अगाडि बढिरहेको अवस्था छ।
यो निर्माण कार्य ठिकै छ, यो भुँडी काट्ने कुरा थोरै छ, काटिदिनुहुन्छ।
हजुर, अब यो भुँडी काट्ने कुराहरू चाहिँ हजुरको अहिले हजुरले देखिरहनु भएकै छ। यो ग्याबिनको यो जुन भुँडी निक्लेको भाग छ, यो भुँडी निक्लेको भाग चाहिँ हामीले यसलाई यो जति आवश्यकता पर्छ त्यो आवश्यकता परेर हामीले त्यो स्टेट गरेर हामीले त्यही अनुसारको डिजाइन इस्टिमेट बनाएका छौँ र स्टेट गरेर हामी काट्छौँ र यो भित्रलाई चाहिँ यो निश्चित हाइटसम्म हामी एउटा प्लम वाल लगाइदिएर अनि एउटा लेभल गराएर हामी यो प्याराफिट चाहिँ हजुरले हाम्रो स्टेट हुन्छ। यो प्याराफिट हजुरहरूलाई देख्न भोलि यहीँ बसेर उभिएर हामी यो भन्न सक्ने गरेको बन्छ यो प्याराफिट।
धन्यवाद।
पछि नाप्दाखेरि चाहिँ पालिकाकै जग्गा पर्दो रहेछ भन्ने थाहा भयो।
सकिगयो।
नवीन सरले कहाँ हो भाइ?
पर घर बनाएको।